अङ्ग्रेजी प्रश्न छ, एन्सर त देख्नु भएको छैन नि, कि देख्नुभयो? फुत्ता देख्नुभयो? लौ न प्रभु, नढाँटिकन भन्नु है, देख्नु भएको छैन नि, ल ठिक छ, नदेखे राम्रो। देख्नुभयो भने त्यो सफ्ट स्किल हो, हतार हतारले देख्नुभयो भने सफ्ट स्किल भयो, देख्नु भएन भने त भइहाल्यो। ल देख्नुभयो, देखे भए सफ्ट स्किल, ल तपाईँको आफ्नै सफ्ट स्किल भने। यहाँ हेर्नुहोस्, सफ्ट स्किलले चाहिँ व्यक्तिगत विकास हुनलाई चाहिँ के कुरामा योगदान गर्छ भनेको छ, ठिक छ, के कुरामा चाहिँ योगदान गर्छ होला त भन्दाखेरि सफ्ट स्किलले जहिले पनि प्रभावकारी सञ्चारको कुरा, सहानुभूतिका कुरा र म्युचुअल अन्डरस्ट्यान्डिङ भनेको सहकार्यका कुरामा बढी जोड दिन्छ। अप्सन सी यसको सही उत्तर। कुन खालको व्यवहार कुशल सिपले, त्यो कस्तो खालको व्यवहार कुशल सिपले चाहिँ अथवा त्यो व्यवहार कुशल सिप नहुँदाखेरि चाहिँ टोलीको सदस्यहरूमा गलत बुझाइ हुन्छ र द्वन्द्व हुन सक्छ। हुन त सबै व्यवहार कुशल सिप हुन्, तर कुन चाहिँ सिप भएन भने त्यो खालको समस्या देखा पर्छ होला। कुन व्यवहार कुशल सिपको अभावले गलत बुझाइ र द्वन्द्व सिर्जना हुने सम्भावना बढ्छ? गुड, अप्सन सी प्रभावकारी सञ्चार। राम्रोसँग सञ्चार भएन भने त्यहाँनिर चाहिँ द्वन्द्व बढ्ने सक्ने कुरा, गलत बुझाइ हुन सक्ने कुराहरू चाहिँ हुन सक्छ। अब लाइफ स्किल अन्तर्गत निर्णय, अघि नै मैले भनिसकेँ, निर्णय लिने कुरा विशेष गरी चाहिँ लाइफ स्किल अथवा जीवन उपयोगी सिपमा पर्छ। लाइफ स्किलमा कुन चरण सबैभन्दा महत्त्वपूर्ण हुन्छ? निर्णय लिने कुरामा है, निर्णय डिसिजन लिने कुरामा चाहिँ कुन कुरा महत्त्वपूर्ण हुन्छ? विकल्पको पहिचान गर्ने कुरा हो कि जानकारीलाई सङ्कलन गर्ने हो कि निर्णयको चाहिँ मूल्याङ्कन गर्ने हो कि सबै विकल्पको परिणामको बारेमा चाहिँ विचार गर्ने? थोरै झुक्क्याउने प्रश्न छ। सिएजी एफ छैन नि त यहाँ, हामीसँग अप्सन एफ छैन, तपाईँले अर्कै टाइप गर्नुभयो होला। यसको उत्तर अप्सन डी। एकैचोटि विकल्प पहिचान गर्ने होइन, एकैचोटि निर्णय लिने होइन, सबै विकल्पको सम्भावित परिणामबाट विचार गर्ने। मैले यो गरेँ भने यो हुनसक्छ, मैले यो गरेँ भने यो हुनसक्छ क्या, दूरदृष्टि राख्नु पर्यो नि त, तब मात्रै समस्या समाधान गर्न सकिन्छ। लाइफ स्किल र सफ्ट स्किल अथवा सफ्ट स्किल र लाइफ स्किल छ, त्यसले केही फरक परेन। यी दुईटा बिचको मुख्य भिन्नता कुन हो? लाइफ स्किल र सफ्ट स्किल बिचको भिन्नता के हो भन्नुहोस् त? यसको उत्तर अप्सन डी। सफ्ट स्किलले अन्तर्क्रिया र सहकार्यमा जोड दिन्छ, लाइफ स्किलले दैनिक जीवनका समस्या समाधान अथवा चुनौती समाधानमा जोड दिन्छ। निमावि लाईसेन्स 79 सोधेको प्रश्न, निमावि लाईसेन्स 79 सोधेको प्रश्न, विद्यार्थीमा समूहमा जिम्मेवारी दिने, ध्यान दिनुहोस् है, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने र सक्षमता विकास गर्ने कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? समूहको जिम्मेवारी, गुड, अप्सन सी। समूह सहकार्यका कुरा अन्तर्गतमा आउँछ। सोधेको प्रश्न हो नि त। तत्काल आउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सफ्ट स्किल विकास गराउन सकिन्छ? यो निमावि लाईसेन्स 80 सोधेको प्रश्न। तत्काल आउने समस्यामा आधारित रहेर पढाउनु छ, त तत्काल आउने समस्या समाधानसँग जोडिन्छ, पक्कै पनि ए होइन, बुझिहाल्नुभयो। अब साथीहरूले अलिअलि आइडिया आयो साथीहरू, अघि हामीले पढेको बोलेको सैद्धान्तिक कुराहरू प्रश्नमा कसरी प्रस्तुत हुनुपर्ने छ बुझ्नुभयो। अब थिम सेन्स बुझ्दै जानुभयो, पक्कै पनि बुझ्नुभयो होला है। किनभने अघि नै हामीले चाहिँ साथीहरू समस्या समाधान गर्ने कुरा चाहिँ नसोचिकन हुँदैन। अब आयो नि त होइन, ठ्याक्कै लाईसेन्स सोध्यो भनेपछि समस्या समाधान गर्नका लागि अरूसँग सहकार्य गर्ने अथवा त्यो चाहिँ अरूसँग जोडिने आफै जोडिने भन्दा पनि नसोचिकन हुँदैन। तपाईँले सोचेर अहिले विकल्प दिनुभयो जस्तै त हो नि होइन।
यो पनि बुझिहाल्नुहुन्छ। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभइकन विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने, साथै विद्यार्थीको दैनिक जीवनका वास्तविक समस्यामा समाधानमा आधारित हुने। अब यहाँ कुरा क्लियर छ, प्रश्नले भन्न खोजेको कुरा ठ्याक्कै तपाईँले बुझिहाल्नुभयो। सर अनि व्यावसायिक सिप र व्यवहार कुशल सिप त एउटै भने होइन, अघि भन्नुभयो होला, नाम एउटै भन्यो, तर मुख्य त हाम्रो के हो त? अप्सन बी हो नि त। यदि बी हुन्थेन भने के लाउनुहुन्थ्यो? अब व्यावसायिक सिप बन्न सक्नुहुन्थ्यो। व्यावसायिक सिप अन्तर्गत नपर्ने कुन भनेको छ? यो पनि निमावि लाईसेन्स 79 मा सोधे प्रश्न। व्यावसायिक सिपमा भनेको मतलब त्यही सफ्ट स्किल भने हो, त्यसमा नपर्ने कुन त? समय व्यवस्थापन पर्छ, लिखित मौखिक सञ्चार पनि पर्छ, सञ्जाल पनि पर्छ, तर विद्युतीय लिफ्ट भनेको त विद्युतीय भर्याङ लिफ्ट प्रयोग गर्ने कुरा पर्दैन हैन। लिफ्ट प्रयोग गर्ने कुरा व्यावसायिक हो र त दैनिक कुरा हो नि। ठिक छ, मैले 14वटा प्रश्न राखेँ। 14वटा प्रश्नमा कतिवटा मिलाउनु भयो होला मलाई भन्नुहोस् त। ठिक छ, कुरा क्लियर छ। 10वटा 11वटा, ल ठिक छ। सर म त यसै गरी पास हुँदैन होला, के गर्नु भन्नुभएको छ। भइन्छ हो साथी, भइन्छ, पिर नगर्नु न, पिर गरेर हुन्छ त, मेहनत गर्नु पर्यो नि। हस् ल, त्यसमा थोरै स्वव्यवस्थापन र सङ्कट व्यवस्थापनको कुरा गरिहालौँ। ठिक छ, द्वन्द्व व्यवस्थापन आज भ्याइँदैन होला, द्वन्द्व व्यवस्थापन हामी पछिको क्लासमा हेरौँ। स्वव्यवस्थापन हुन त अब यो स्वव्यवस्थापन जीवन उपयोगी सिपसँग केन्द्रित छ, त्यसरी भन्दा पनि हामीले यसलाई नै विस्तृत रूपमा हेरौँ। स्व व्यवस्थापन, सेल्फ म्यानेजमेन्ट, आफूले आफैलाई व्यवस्थित गर्न सक्ने सिप क्षमतालाई नै हामी स्वव्यवस्थापन भन्न सक्छौँ। ठिक छ, स्वव्यवस्थापन भनेको व्यक्ति आफै आफ्नो विचार, भावना, समय र व्यवहारलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न सक्ने क्षमता। ठिक छ, भनेपछि आफूले आफैलाई सञ्चालन गर्ने, आफैले आफैलाई व्यवस्थापन गर्ने सिप नै स्वव्यवस्थापन हो। यसले आफूले आफूलाई समयमा काम गराउनका लागि, आफूले आफ्नो व्यक्तिगत जीवनलाई सबल, सक्षम र प्रभावकारी बनाउनका लागि र आफ्ना जीवनका लक्ष्यहरू प्राप्त गर्नलाई, आफ्ना समस्याहरू समाधान गर्नका लागि चाहिँ सहयोग पुर्याउने काम गर्दछ। जस्तो तपाईँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई व्यवस्थित गर्दै तयारीमा जोडिनु पर्यो। भनेपछि स्वव्यवस्थापनमा के के आउला नि त भन्दाखेरि समयलाई व्यवस्थित गर्ने कुरा, समय व्यवस्थापन, लक्ष्य निर्धारण, आफ्नो स्पष्ट लक्ष्य निर्धारण हुनु पर्यो। अहिले लाईसेन्स खुलेको छ, लाईसेन्स पनि भरौँ जस्तो लाग्छ, सङ्गठित संस्थाको विज्ञापन खुलेको छ त्यहाँ पनि भरौँ जस्तो लाग्छ, अहिले उप प्राध्यापक खुलेको छ त्यहाँ पनि भरौँ जस्तो लाग्छ। भर्न चाहिँ सबैमा मन लाग्छ, मेहनत गरेर पढ्न चाहिँ कहीँ पनि मन लाग्दैन, होइन? भनेको मतलब मैले उदाहरण दिएको हो, व्यवस्थित गर्नु सक्नु पर्यो आफूले आफूलाई। आफ्नो लक्ष्य के हो, लक्ष्य स्पष्ट हुनु पर्यो, समयमा समयको तोकिएको कामहरू गर्नु पर्यो। ठिक छ, नोट गर्नु पर्दैन र भन्नुभएको छ, अब स्क्रिनसट गर्दा भयो, नभए म भोलि पिडिएफमा पठाइदिइहाल्छु। ठिक छ, नोट गर्दा पनि भयो, नभए तपाईँहरूलाई यो पिडिएफ आउँछ, स्क्रिनसट गरेर लेखिरहनु पर्दैन, सामान्य जानकारी राख्दा हुन्छ भनेर मैले यो स्लाइडमा सो गरेको। भनेपछि तपाईँले आफूले आफूलाई नियन्त्रित गर्न सक्नु पर्यो क्या, आफूले आफूलाई बाँधेर राख्नु पर्यो क्या। बाँध्दै भने फेरि डोरी खोजेर बाँध्न थाल्नु होला, त्यसो भने होइन। आफ्नो मस्तिष्कलाई के त्यो सक्रिय छ, त्यो कसरी अगाडि बढ्न सक्छ र आफ्नो लक्ष्य के हो, डेस्टिनेसन के हो, गन्तव्य के हो, त्यहाँसम्म चाहिँ पुग्न सक्नु पर्यो। यो सबै स्वव्यवस्थापनसँग जोडिन्छ। तपाईँसँग यो सबै गर्नलाई एउटा कुरा भइदियो भने पुग्छ। सुमिनाजीले प्रश्न सोध्नु भएको छ, प्रा.स.को सेकेन्ड पेपरको क्लास अहिले ठ्याक्कै भएको छैन है। ल, अब तपाईँसँग एउटै कुरा भयो भने यो सबै सम्भव छ। त्यो भनेको सबैभन्दा अन्तिमको लाइन पढ्नुहोस् त, सकारात्मक सोच। सकारात्मक सोच चाहिँ हुनु पर्यो तपाईँलाई, म सक्छु भन्ने भावना भयो भने तपाईँले सक्नु पनि हुन्छ। त्यस्तो समस्या चाहिँ हुँदैन। भनेपछि सकारात्मक सोच राख्न सक्यो भने आफूले आफूलाई व्यवस्थित गर्दै अगाडि बढाउन सकिन्छ। यदि आफूले आफूलाई व्यवस्थित गर्न सकिएन भने तनाव हुन्छ, होइन? ए ल साथीले त उहाँ लाइसेन्समा नाम निकालेर आयोगमा नाम निकालेर पनि जागिर खाइसक्यो, मेरो लाइसेन्सै छैन, तनाव हुन्छ नि त, होइन? अरूको प्रगति देखिन्छ, आफ्नो प्रगति भएको हुँदैन, ल म त खत्तम हो, म त नसक्ने पो हो कि, होइन? त्यो खालको फिलिङ्स आउँछ। त्यो भनेको त तनाव हो क्या। तपाईँ मानसिक रूपमा आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने अवस्था नै तनाव हो क्या। भनेपछि सन्तुलित रहन सक्ने हुनुपर्थ्यो, तर तपाईँले आफूले आफूले मानसिक रूपमा के गर्नुहुन्छ, विक्षिप्त भनेको मतलब मानसिक रूपमा आफूलाई चाहिँ अब म फरक हुन सकेँ है, त्यो खालको हुनसक्छ क्या। भनेपछि अब हामीले बुझ्नु पर्यो मानसिक स्वास्थ्यमा असर पर्न सक्ने कुरालाई चाहिँ हामीले के भन्छौँ, मानसिक स्वास्थ्यमा समस्या पर्न सक्ने कुरालाई तनाव भन्न सक्छौँ। तपाईँले जे कुरालाई चिन्ताको रूपमा व्यक्त गर्नुहुन्छ नि त्यही हो तनाव भनेको। धेरै यसको इक्जाम्पल मैले भनिरहनु पर्दैन, बरु तनाव कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ म भन्छु। तनाव त मेन कुरा तपाईँले समयमा समयमै काम गरेर स्वव्यवस्थित हुन सक्नुभयो भने तनावै हुँदैन। सबैभन्दा मुख्य कुरा तपाईँले तनाव लिन सक्ने भनेको काम राम्रोसँग नबन्दा हो। तपाईँले कामलाई राम्रोसँग सम्पन्न गर्न सक्नुभयो भने तपाईँलाई तनावै हुँदैन। अरू भनेको योग, ध्यान, समय व्यवस्थापन, सकारात्मक सोच, अब श्वास प्रश्वास, व्यायाम, अनेक कुरा छन्, तीबाट चाहिँ तनावलाई व्यवस्थापन गर्न सकिन्छ। अन्तिममा म एउटा कुरामा जोड दिन्छु, सङ्कट व्यवस्थापन। सङ्कट भनेको सामान्य अवस्था होइन, सङ्कट भनेको असामान्य अवस्था, ठिक छ? सङ्कट भनेको असामान्य अवस्था भनेको यो हामीले आकलन गरे भन्दा फरक कुरालाई हामीले के भन्न सक्छौँ, सङ्कट भन्न सक्छौँ। जस्तो विपद, विपद पछिको अवस्था सङ्कट, द्वन्द्व, द्वन्द्व पछि निम्तिने अवस्था सङ्कट। फेरि यसको अर्थ यो होइन कि सबै विपद र द्वन्द्वपछि सङ्कट आउँछ। त्यस्ता विपद, त्यस्ता सङ्कट, द्वन्द्व जसको समयमै समाधान नहुँदाखेरि देखा पर्ने अवस्थाबाट सङ्कट देखा पर्न सक्छ। भनेपछि सङ्कट भनेको क्राइसिस भन्छौँ नि हामी, एकदम जोखिमपूर्ण डरलाग्दो अवस्था हुनसक्छ। भनेपछि यो अप्रत्याशित हुन्छ, आपतकालीन हुन्छ, जोखिमपूर्ण अवस्था हुन्छ। जस्तो सङ्कटकाल लाग्यो भन्छ नि, होइन? त्यो भनेको एकदम व्यापक भयावह अवस्थालाई हामीले चाहिँ सङ्कट भन्न सक्छौँ। त्यसलाई समयमै व्यवस्थापन गर्न सक्नु चाहिँ सङ्कट व्यवस्थापन हो। अब सङ्कट व्यवस्थापन सकेसम्म सङ्कट हुनुभन्दा अगाडि नै पूर्व तयारी गर्ने, जस्तो यो हुनसक्छ है, त्यसको आकलन गरेर अगाडि नै त्यसको पूर्व तयारी गऱ्यौँ भनेदेखि त्यो सङ्कट केही हदसम्म न्यूनीकरण हुनसक्छ। जस्तो उदाहरणका लागि हेर्ने हो भने यही जेनजीको आन्दोलन पनि सामान्य आकलन गर्दाखेरि ठुलो क्षति भएको हो नि। यदि त्यसलाई हामीले ठुलै क्षति हुनसक्छ है भनेर पूर्वानुमान गरेर त्यही अनुसारको तयारी गर्थ्यौँ भने क्षति न्यूनीकरण हुन सक्थ्यो होला। भन्नुको मतलब पूर्व तयारी राम्रो गर्नु पर्यो हुनुभन्दा अगाडि। यदि भइहाल्यो भने तत्काल त्यसको चाहिँ प्रतिक्रिया दिएर तुरुन्तै त्यसलाई सुधार गर्नेतर्फ, त्यसको समाधान गर्नेतर्फ लाग्नु पर्यो। भनेपछि सङ्कट व्यवस्थापन गर्दा पूर्व तयारी गर्नु पर्यो, त्यसको प्रतिक्रिया, पुनर्स्थापना र नियन्त्रण। भोलि सोध्यो भने सोध्न सक्ने प्रश्न भनेको चाहिँ तपाईँको कहाँबाट सोध्न सक्छ भन्दाखेरि सङ्कट व्यवस्थापनका चरणहरूको उपयुक्त क्रम कुन भनिदिन सक्छ। सङ्कट व्यवस्थापनका उपयुक्त चरणहरू भनेको चाहिँ पूर्व तयारी, प्रतिक्रिया, पुनर्स्थापना, नियमन। भोलि अङ्ग्रेजीमा सोध्यो भने हेर्नु होला, ठिक छ? Preparedness, response, recovery, control. अब सङ्कट व्यवस्थापनका प्रकारहरू भनेको कुन कुन सङ्कट कसरी कसरी चाहिँ हुनसक्छ। सङ्कटकै प्रकार हेर्ने हो भने पनि प्राकृतिक सङ्कट हुनसक्छ, भूकम्प, बाढी, डुबान, पहिरो हुनसक्छ। मानव सृजित सङ्कट नै हेर्ने हो भने पनि युद्ध, आतङ्क, हिंसा हुनसक्छ। स्वास्थ्य सङ्कट जस्तो कोभिड रोगहरू हुन सक्यो, आर्थिक सङ्कट, बेरोजगारी हुन सक्यो, सामाजिक राजनैतिक सङ्कट भनेको आन्दोलन, जातीय अशान्ति, द्वन्द्वका कुराहरू भए। तर हामीले सङ्कट व्यवस्थापन कसरी गर्न सक्छौँ त भन्दा पूर्व तयारी, जोखिम मूल्याङ्कन, आपतकालीन योजना निर्माण गर्ने, प्रतिकार्य योजना तयार गर्ने, जनचेतनामूलक तालिम र कार्यक्रम सञ्चालन गर्ने, समन्वयकारी निकायको भूमिका गर्ने, पर्याप्त सूचना सङ्कलन गर्ने, त्यसको आधारमा चाहिँ निर्णय लिने कुरा चाहिँ सङ्कट व्यवस्थापनसँग जोडिन्छ। राहत र उद्धारमा जोडिने, दीर्घकालीन पुनर्निर्माणमा जोड दिने, दीर्घकालीन दूरदृष्टि र लक्ष्य राखेर चाहिँ सङ्कट व्यवस्थापन हामी गर्न सक्छौँ। केही प्रश्नहरू हेरौँ, स्व व्यवस्थापन, तनाव व्यवस्थापन र सङ्कट व्यवस्थापन।
व्यवस्थापन सुधार गर्नको लागि कुन अभ्यास आवश्यक छ भने स्व व्यवस्थापन गर्नलाई चाहिँ दैनिक योजना बनाउनु पर्यो। स्व व्यवस्थापनमा कस्तो सोचाइले मद्दत पुर्याउँछ? स्व व्यवस्थापनमा कस्तो सोचाइले मद्दत पुर्याउँछ? सकारात्मक सोचाइ हो कि नकारात्मक हो कि सामान्य हो कि व्यवस्थित सोचाइ? अप्सन ए सकारात्मक सोचाइ। तनाव व्यवस्थापन किन गर्ने होला? तनाव व्यवस्थापन गर्यौँ भने के होला? धन कमाउँछौँ कि स्वास्थ्य संरक्षण हुन्छ कि समयलाई व्यवस्थापन गर्छौँ कि हामी, अथवा अध्ययन गर्ने कुरालाई सुधार गर्छौँ होला त? तनाव व्यवस्थापन किन गर्ने त? यसको सही उत्तर अप्सन बी स्वास्थ्यको संरक्षण। यसको सही उत्तर अप्सन बी विद्यार्थीको मानसिक स्वास्थ्य र सुरक्षा। यो चाहिँ अलिकति साथीहरूलाई नयाँ प्रश्न लाग्न सक्छ। यो चाहिँ कस्तो भने सङ्कट व्यवस्थापन गर्दाखेरि एउटा मक ड्रिल भन्ने एउटा रणनीति हुन्छ। यो मक ड्रिल गरेपछि के हुन्छ होला त? जस्तो भयावह अवस्था भएको हुन्छ, त्यस्तो अवस्थामा सोझै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा अलिकति समस्या आउन सक्छ, विद्यार्थीहरूमा डर कायम भइरहेको हुनसक्छ होइन। त्यसलाई अलिकति सुधार गर्ने कुरालाई चाहिँ, अथवा त्यो डरलाई न्यूनीकरण गर्ने कुरामा, अथवा त्यो अवस्था आउन नदिने अवस्थालाई एउटा मक ड्रिल भन्ने एउटा प्रोग्राम हुन्छ। त्यसले के गर्ला त भन्दा अप्सन बी, यो भनेको सङ्कटको बेलामा गरिने अभ्यास र तयारीको परीक्षण गर्न। जस्तो मक ड्रिल भनेको त नाटकीकरण हो क्या एक हिसाबले। सङ्कटको बेलामा यस्तो यस्तो हुनसक्छ है, यसरी अभ्यास गर्ने भनेर त्यो एउटा परीक्षण गर्ने कुरा, एउटा त्यो चाहिँ डेमो जस्तो कुरा यसमा जोडिएर आउन सक्छ। ठिक छ, अब यो हुनुभन्दा अगाडि नै गर्ने पूर्व तयारीसँग बढी केन्द्रित हुन्छ। ठिक छ, साथीहरूले विषयवस्तु के कति बुझ्नुभयो? द्वन्द्व व्यवस्थापन पनि पढाउन भ्याइन्छ कि भन्ने लागेको थियो, तर आज भ्याइएन। ठिक छ साथीहरू, आजलाई विषयवस्तु यति नै गरौँ। सम्भवतः भोलिको क्लासमा सायद म जोडिन्न होला। सन्डे हामी यो युनिटलाई कम्प्लिट गर्छौँ। ठिक छ, सन्डे यो युनिट हामी कम्प्लिट गर्छौँ, त्यसपछि मन्डेबाट फेरि न्यू टपिकलाई हामी सुरु गर्दै अगाडि बढ्नेछौँ। साथीहरूलाई मैले थोरै इन्फर्म गराएँ। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
साथीहरू 5 मिनट ब्रेक है त। 5 मिनट पछि चाहिँ अर्को क्लास कन्टिन्यू हुन्छ। यसो पानी पिउनुहोस्, फ्रेस हुनुहोस्, अनि त्यसपछि नेक्स्ट क्लास चाहिँ कन्टिन्यू है। 5 minute break.